नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस टिप्स एन्ड ट्रिक्सहरुको संगालो बैंकिङ गुरुबा युट्युब च्यानलमा। यदि तपाईहरु बैंकिङ तयारी गरिरहनु भएको छ भने एकदमै सही ठाउँमा हुनुहुन्छ। आजको यस भिडियोमा हामी एक महत्त्वपूर्ण विषयमा कुरा गर्दछौँ जसले तपाईको तयारीलाई अझ मजबुत बनाउन सहयोग गर्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भविष्यमा यस्तै सामग्रीहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। अब हामी सुरु गर्छौँ आजको भिडियो। आजको यस भिडियोमा चाहिँ हामीले नेपाल राष्ट्र बैंक ऐन 2058 अन्तर्गत बैंकले गर्न नहुने काम र बैंकलाई प्राप्त छुट र सुविधा भन्ने टपिकमा रहेर चाहिँ आज हामीले टिप्स एन्ड ट्रिक्स सहितको भिडियो तयारी गरेका छौँ। अब हामी बैंकले गर्न नहुने काम पहिला चाहिँ हामी के गर्छौँ त भन्दाखेरि सरसर्ती यहाँ एक्टमा जे कुरा छ त्यो कुरा पढ्छौँ, त्यस पछाडि चाहिँ हामी ट्रिक्स एन्ड टिप्स सहित चाहिँ हामी अगाडि बढ्छौँ। बैंकले गर्न नहुने काम भनेको चाहिँ हाम्रो दफा 7 मा उल्लेख गरिएको छ। बैंकले के के चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ है त। यस ऐनमा व्यवस्था गरिएकोमा बाहेक बैंकले देखाएका काम गर्ने छैन। ऐनमा व्यवस्था भए अनुरूप चाहिँ काम गर्न पायो, तर त्योदेखि बाहेक चाहिँ कस्ता कस्ता काम चाहिँ गर्न नपाउने रहेछ भन्ने कुरा चाहिँ हामी हेर्दै जाउँ। पहिलो नम्बरमा रहेको छ कुनै कर्जा प्रदान गर्ने, कुनै पनि किसिमको निक्षेप राख्ने वा कुनै किसिमको आर्थिक उपहार दिने। अब कर्जा प्रदान गर्न पनि पाउँदैन रहेछ, यो नेपाल राष्ट्र बैंकको कुरा है त। त्यस पछाडि कुनै पनि किसिमको निक्षेपहरू राख्न नपाउने रहेछ र कुनै पनि किसिमको आर्थिक उपहार पनि दिन नपाउने रहेछ। पहिलो नम्बरको कुरा हामीले सक्यौँ। कर्जा पनि प्रदान गर्न पाउँदो रहेन रहेछ, निक्षेप राख्न पनि नपाउने रहेछ र कुनै पनि किसिमको आर्थिक उपहारहरू दिन पनि नपाउने रहेछ। दोस्रो के छ, कुनै वाणिज्य बैंक, वित्तीय संस्था, सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद गर्न नहुने, खरिद गर्न पनि भएन। वाणिज्य बैंकको, वित्तीय संस्थाको अथवा सार्वजनिक संस्थान, कम्पनीहरूको चाहिँ सेयर उसले खरिद गर्न पनि पाएन। अथवा अन्य कुनै पनि किसिमले वित्तीय, व्यापारिक, कृषि, औद्योगिक अन्य संस्थामा स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्नु पनि नहुने रहेछ नेपाल राष्ट्र बैंकले है। कुनै पनि संस्थामा चाहिँ वित्तीय होस् अथवा व्यापारिक संस्था होस्, कृषि संस्था होस्, उद्योगसँग सम्बन्धित औद्योगिक संस्थाहरू होस् अथवा अन्य संस्थामा चाहिँ आफ्नो स्वामित्व चाहिँ ग्रहण गर्न नपाउने रहेछ अथवा आफ्नो स्वामित्व सम्बन्धी अधिकार चाहिँ प्राप्त गर्न नपाउने रहेछ है। दोस्रो पोइन्टले चाहिँ हामीलाई त्यो भन्छ। र तेस्रो पोइन्टले चाहिँ कुनै पनि किसिमको व्यापार गर्न नहुने भन्दैछ। कुनै पनि किसिमको व्यापार गर्ने भनेको छ नि, यहाँ गर्ने भनेको छ तर माथि चाहिँ देखाएको काम गर्ने छैन भनेको छ। त्यो कारणले गर्दाखेरि यसले व्यापार गर्नु हुँदैन भन्ने अर्थ चाहिँ लाग्छ है त। कुनै पनि किसिमको व्यापारहरू पनि गर्न नपाउने रहेछ। अब अर्को नम्बरमा छ खरिद गरेर, भाडामा लिएर वा कुनै तरिकाबाट चल अचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्न पनि नपाउने रहेछ बैंकले। खरिद गरेर होस् अथवा कुनै पनि सम्पत्तिहरू भाडामा लिएर होस्, यस्ता विभिन्न तरिकाबाट चाहिँ उसले चल अचल सम्पत्तिहरू जति पनि हुन्छन् तिनीहरूमाथि चाहिँ उसले के गर्न नपाउने रहेछ त, आफ्नो अधिकार प्राप्त गर्न नपाउने रहेछ। तर अब यहाँ तरले चाहिँ के गर्छ त भन्दाखेरि त्यहाँनिर लिमिटेसनलाई चाहिँ के गरिदिन्छ त, ब्रेक गरिदिन्छ। तर कस्तो अवस्थामा चाहिँ पाउँछ त बैंकले भन्दाखेरि आफ्नो कारोबार र व्यवस्था सञ्चालन गर्न, आफ्नो कारोबार सञ्चालन गर्नको लागि होस् अथवा आफ्नो जुन व्यवस्थापन गर्नको लागि होस् र आफ्नो उद्देश्य पुरा गर्नका लागि आवश्यक पर्ने सम्पत्ति भने बैंकले प्राप्त गर्न सक्नेछ। आफ्नो उद्देश्य प्राप्तिका लागि र आफ्नो कारोबारहरू सञ्चालन गर्दै गर्दाखेरि चाहिँ उसलाई आवश्यक परेको छ भने त्यस्तो सम्पत्ति उसले के गर्न पाउने रहेछ त, प्राप्त गर्न पाउने रहेछ। यसरी चाहिँ हाम्रो बैंकले गर्न नहुने काम भनेर हामीलाई मेन्सन गरिएको छ दफा 7 मा है। अब यहाँ उपदफा 2 मा हामीलाई के कुरा भनेको छ भने उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि बैंकले देखाएका काम भने गर्न सक्नेछ भनेको छ। अब उपदफा 1 मा भएका कुराहरू चाहिँ गर्न पाएन, त चारवटा कुरा, एउटा कर्जा दिन पनि नपाउने रहेछ, अनि कुनै पनि किसिमको निक्षेपहरू राख्न नपाउने रहेछ, आर्थिक उपहारहरू दिन पनि नपाउने रहेछ। दोस्रो भनेको चाहिँ बैंक, वित्तीय संस्था, सार्वजनिक संस्थान तथा कम्पनीहरूका सेयरहरू उसले खरिद गर्न नपाउने रहेछ र त्यस्तै किसिमका संस्थाहरू, वित्तीय संस्था होस्, व्यापारिक संस्था, औद्योगिक संस्थाहरू, कृषि संस्थाहरूमा आफ्नो स्वामित्व सम्बन्धी अधिकार प्राप्त गर्न पनि नपाउने रहेछ। तेस्रो हाम्रो के थियो त भन्दाखेरि व्यापार गर्न पनि नपाउने भनेको थियो र चौथोमा चाहिँ चल अचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्न नहुने अथवा नपाउने भनेको थियो, चाहे त्यो खरिद गरेर होस् अथवा भाडामा लिएर होस्। त्यसरी चाहिँ उसले आफ्नो अधिकार चाहिँ प्राप्त गर्न नपाउने थियो। यसरी यो चाहिँ गर्न नहुने भयो। अब त्यो बाहेक उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए पनि बैंकले चाहिँ के गर्न सक्ने रहेछ त भन्दा देखाएका काम गर्न सक्नेछ भनेको छ। अब यो हेर्नु त, बैंकको आफ्नो काम कारबाही वा दायित्व पुरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्थालाई, हेर्नु है यहाँनिर अहिले हामीलाई यो बैंकले आफ्नो काम कारबाही वा दायित्व पुरा हुन सहयोग हुने काम कारबाही गर्ने संस्थाको चाहिँ डेफिनेसन यहाँ तल दिएको छ, स्पष्टीकरण भनेर दिएको छ। त्यसमा हामीले अहिले पढ्न सकिहाल्छौँ। त्यो संस्थालाई चाहिँ त्यही संस्थाको कुल पुँजीको 10% ननाग्ने गरी ऋण प्रदान गर्न सक्ने रहेछ है, अथवा त्यस्ता संस्थाको सेयरमा चाहिँ आफ्नो स्वामित्व प्राप्त गर्न सक्ने रहेछ। तर कस्तो खालको संस्था हुनुपर्यो त भन्दा बैंकको काम कारबाही वा दायित्व पुरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्था, बैंकलाई चाहिँ सहयोग पुर्याउने खालको संस्था। अब यहाँनिर त्यसको डेफिनेसन अझै क्लियर हेरौँ। यस खण्डको प्रयोजनको लागि बैंकको काम कारबाही वा दायित्व पुरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्था भन्नाले विशुद्ध रूपमा वाणिज्य बैंक वा वित्तीय संस्थाको धितो मूल्याङ्कन, सञ्चालन र संरक्षण गर्ने, धितो पुनर्संरचना गर्ने, रिस्ट्रक्चरिङ गर्ने, अनि त्यस पछाडि फेरि हस्तान्तरण गर्ने, साख मूल्याङ्कन गर्ने, साख सूचनाहरू आदान प्रदान गर्ने, तथ्याङ्क प्रशोधन गर्ने र सम्प्रेषण गर्ने, वित्तीय उपकरणहरू मुद्रण गर्ने, भुक्तानीको क्लियरिङ गर्ने, सम्पत्तिलाई तरल बनाउने, ब्याङ्क नोट तथा सिक्का उत्पादन गर्ने, ट्रस्टीको रूपमा काम गर्ने जस्ता बैंकले तोकेका अन्य कुनै पनि संस्था वा कम्पनीलाई चाहिँ सम्झिनुपर्ने रहेछ। बैंकको आफ्नो काम कारबाही वा दायित्व पुरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्था भन्ने कुरामा चाहिँ है त। अनि त्यस पछाडि बैंकले आफ्ना कर्मचारीहरूलाई चाहिँ के गर्न सक्ने रहेछ त भन्दाखेरि कर्जा प्रदान गर्न सक्ने रहेछ। त्यो माथि चारवटा कुरा चाहिँ गर्न हुँदै भएन, तर त्यो बाहेकका अरू काम चाहिँ जस्तो उपदफा 1 मा जुनसुकै कुरा भनिएको भए तापनि बैंकले देखाएका काम गर्न सक्नेछ भनेको छ। अब दोस्रो पोइन्ट त हामी सजिलै सम्झिन सकिहाल्छौँ, बैंकले आफ्नो कर्मचारीलाई कर्जा प्रदान गर्ने रहेछ हैन। अब पहिलो पोइन्टमा चाहिँ के सम्झिनु पर्यो त भन्दाखेरि 10% ननाग्ने गरी ऋण प्रदान गर्ने कस्ता संस्थालाई भन्दा बैंकको आफ्नो काम कारबाही वा दायित्व पुरा गर्न सहयोग हुने काम कारबाही गर्ने गरिदिने संस्थालाई है। अनि कसको भन्दा त्यही संस्थाको जुनले सहयोग गरिरहेछ नि त्यो संस्थाको चाहिँ 10% ननाग्ने गरी ऋण प्रदान गर्न पनि सक्ने रहेछ, अथवा आफ्नो के गर्न सक्ने रहेछ त त्यो संस्थाको सेयरमा चाहिँ आफ्नो स्वामित्व प्राप्त गर्न सक्ने रहेछ। अब यसलाई अलिकति सर्टकटबाट हेरौँ है त, के के गर्न नहुने रहेछ भन्ने कुरा हामीले यहाँनिर मेन्सन गरेका छौँ। कर्जा, निक्षेप वा आर्थिक उपहार भनेर चाहिँ यहाँनिर मैले के गरेँ त एउटा ब्रेक गरिदिएँ। कर्जा, निक्षेप, कर्जा पनि दिनु भएन, निक्षेप पनि राख्नु भएन र आर्थिक उपहार पनि दिनु भएन। कर्जा, निक्षेप वा आर्थिक उपहार सम्झिने है त। के थियो हाम्रो मेन पोइन्ट चाहिँ? कर्जा प्रवाह गर्ने अथवा प्रदान गर्ने, निक्षेप स्वीकार गर्ने वा कुनै पनि किसिमको आर्थिक उपहार दिने कार्य गर्नु हुँदैन भन्ने थियो हो, अथवा गर्ने छैन भन्ने थियो। अब दोस्रो पोइन्टमा चाहिँ हाम्रो अलिकति लामो थियो, त्यो कारणले गर्दाखेरि त्यसलाई मैले के गरेँ त सर्टकट बनाएँ। जस्तो हाम्रो के थियो त त्यहाँनिर चाहिँ भन्दाखेरि कुनै वाणिज्य बैंक, वित्तीय संस्था वा सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद गर्ने। अब पहिला यति यहाँनिरसम्म मात्रै हेरौँ त के भनियो, बाबी शासक भनियो। बाबी शासक भनेर चाहिँ हामीले यहाँनिर राख्यौँ। किन? बा भनेको वाणिज्य बैंक, बी भनेको वित्तीय संस्था, सास भनेको के हो त भन्दा सार्वजनिक संस्थान वा कम्पनी। वाणिज्य बैंक, वित्तीय संस्था, सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद गर्न नहुने रहेछ। ठिक छ। बाबी शासकको सेयर खरिद वाणिज्य बैंक, वित्तीय संस्था, सार्वजनिक संस्थान र अथवा कम्पनीको भन्ने है। बाबी शासकको सेयर खरिद गर्न नहुने रहेछ। अनि अथवा बिक्री व्यापार उद्योगमा स्वामित्व सम्बन्धी अधिकार भनेको छ। अब यहाँ पनि के गरेको छ त सर्टकट ट्रिक बनाइएको छ। बिक्री भनेको के हो त? बी भनेको के हो? वित्तीय संस्था हो अथवा कुनै पनि वित्तीय, अनि क्री भनेको कृषि, व्यापार भनेको व्यापारिक र उद्योग भनेको औद्योगिक। के के? वित्तीय, कृषि, व्यापारिक र औद्योगिक जुन हाम्रा संस्थानहरू हुन्छन् त्यस्ता संस्थानहरूमा स्वामित्व सम्बन्धी अधिकार पनि प्राप्त गर्न नहुने रहेछ, त्यो पनि गर्न पाउने रहेन रहेछ। ठिक छ। अनि त्यस पछाडि अर्को पोइन्ट हामीले के गरेको छौँ त व्यापार गरी चलअचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने भनेको छ। यो भनेको व्यापार गरी भनेको कुनै पनि किसिमको व्यापार गर्न पाउने छैन अथवा गर्नु हुँदैन। अर्को पोइन्ट भनेको चाहिँ चलअचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने भनेको छ। त्यहाँनिर चाहिँ के भनेको थियो मेन पोइन्टमा चाहिँ खरिद गरेर, भाडामा लिएर वा कुनै तरिकाबाट भनेको थियो। त्यो चाहिँ हामीले अब के गर्यौँ त अलिकति छोटो बनाउनको लागि त्यसलाई हटाइदियौँ। के गरेर? खरिद गरेर, भाडामा लिएर अथवा अन्य कुनै तरिकाबाट भनेको थियो हो। फेरि एकचोटि सरसर्ती हेरौँ ल। यो तर भन्ने कुरा चाहिँ अहिले हामी लास्टमा पढौँला। कर्जा, निक्षेप वा आर्थिक उपहार बाबी शासकको सेयर खरिद वा बिक्री व्यापार उद्योगमा स्वामित्व सम्बन्धी अधिकार, व्यापार गरी चलअचल सम्पत्तिमाथिको अधिकार प्राप्त गर्ने भन्दाखेरि यहाँनिर हाम्रो कतिवटा पोइन्ट आयो त? चारवटा पोइन्ट आयो। चारवटा पोइन्ट मध्येमा अलिकति गाह्रो पोइन्ट भनेको यो के हो त? सेकेन्ड पोइन्ट हो। त्यो सेकेन्ड पोइन्टलाई हामीले के गरेको छौँ त? सर्टकट बनाउने ट्राई गरेको छौँ। बाबी शासक भनेको वाणिज्य ब्याङ्क, वित्तीय संस्था, सार्वजनिक संस्थान र कम्पनी बाबी शासक भनेर भइहाल्यो। बाबी शासक को हो भनेको त्यसैको तिनै कम्पनीहरूको चाहिँ सेयर खरिद गर्न नहुने। अनि बिक्री व्यापार उद्योगमा स्वामित्व सम्बन्धी अधिकार भनेको चाहिँ यहाँ बिक्री व्यापार भनेर फेरि पुरै यहाँनिर चाहिँ हामीले के गर्न पाएन त? यही लेख्न चाहिँ पाएन, किनभने बी भनेको वित्तीय हो, अनि की भनेको क्री भनेको कृषि हो, व्यापार भनेको व्यापारिक र औद्योगिक स्वामित्व सम्बन्धी अधिकार पनि प्राप्त गर्न हुँदैन भनेको छ। अब व्यापार गरी भनेको त कुनै पनि किसिमको व्यापार गर्न नपाउने र यो भनेको चाहिँ खरिद गरेर अथवा भाडामा लिएर वा अन्य कुनै किसिमले चलअचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्न पनि पाउने छैन, बैंकले गर्न हुँदैन है भनेर हामीलाई यो मेन्सन गरेको छ। तर बैंकले आफ्नो कारोबार वा व्यवस्था सञ्चालन गर्दै गर्दा र आफ्नो उद्देश्य प्राप्त गर्नका लागि चाहिँ आवश्यक सम्पत्ति प्राप्त गर्न सक्नेछ भनेर हामीले यसलाई सकिदिएका छौँ। ल, उपदफा 2 चाहिँ हामीले यहाँनिर लेखिएन, तर उपदफा 2 चाहिँ सर्टकट बनाइएको छैन। 2लाई सर्टकट बनाउनु पर्यो भने पनि केही फरक पर्दैन। के सम्झिने त भन्दाखेरि 10% कसको? त्यही संस्थाको जसले चाहिँ ब्याङ्कलाई के गर्छ त आफ्नो काम कारबाही तथा दायित्व पुरा गर्नको लागि सहयोग गरेको हुन्छ हो, त्यस्तो संस्थाको आफ्नो कुल पुँजीको 10% है, त्यही सहयोग गर्ने संस्थाकै उसको जति कुल पुँजी हुन्छ त्यसको 10% सम्म के गर्न सक्ने भयो त उसले ऋण प्रदान गर्न सक्ने भयो अथवा त्यस्ता संस्थाको सेयरमा चाहिँ स्वामित्व प्राप्त गर्न सक्ने भयो। र ब्याङ्कले आफ्ना कर्मचारीहरूलाई चाहिँ के गर्न पाउँछ त? कर्जा प्रदान गर्न चाहिँ पाउँछ भनेको छ। अब त्यो आफ्नो काम कारबाही वा दायित्व पुरा गर्नको लागि सहयोग हुने काम कारबाही गर्ने संस्था भनेका चाहिँ कस्ता खालका संस्थालाई बुझिँदो रहेछ त भन्दाखेरि यो धितोहरू मूल्याङ्कन गर्ने, धितोको संरक्षण गरिदिने, हस्तान्तरण गर्ने, साख मूल्याङ्कन गर्ने, साख सूचना आदान प्रदान गर्ने, वित्तीय उपकरणहरूको मुद्रण गर्ने, भुक्तानी क्लियरिङ गर्ने, हो यस्ता खालका संस्थाहरू र ब्याङ्कले तोकेका अन्य कुनै पनि कामहरू गर्ने खालका संस्थालाई चाहिँ के भनिँदो रहेछ? आफ्नो काम कारबाही वा दायित्व पुरा गर्न सहयोग हुने काम कारबाही गर्ने संस्था भनेर भन्ने रहेछ। त्यो चाहिँ अलिकति लामो छ है त, त्यो संस्थाको नाम चाहिँ, त्यसलाई चाहिँ तपाईँले सम्झिनु पर्यो। अलिकति बढी 3-4 चोटि एक्ट पढेपछि यो कुरा बुझिहालिन्छ। अब अर्को भनेको चाहिँ ब्याङ्कलाई छुट र सुविधा, कस्तो कस्तो कुरामा चाहिँ ब्याङ्कलाई छुट सुविधा हुन्छ त है, ब्याङ्कलाई हुने छुट सुविधा अथवा ब्याङ्कलाई प्राप्त हुने छुट सुविधाको बारेमा पनि हामी डिस्कस गर्छौँ। ल, यो पनि हामी सजिलैसँगले गर्न सक्छौँ, तर फर्स्टमा चाहिँ हामी के गरौँ त एक्टमा भएको कुरा नै हेरौँ। ब्याङ्कलाई छुट र सुविधा भनेको छ प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि ब्याङ्कलाई देखाएको छुट र सुविधा प्राप्त हुनेछ। अब हामी पहिला चाहिँ सरसर्ती यहाँनिरका पोइन्टहरू नै पढ्छौँ अनि त्यस पछाडिको ट्रिक्सहरू हामी हेरिहाल्छौँ। ल, ब्याङ्कको कुनै पनि आम्दानी, ब्याङ्कले जति पनि आम्दानी गर्छ त्यसमा उसको कुनै पनि किसिमको कर शुल्क तथा महसुल लाग्दैन। तर त्यति मात्रै भनेर भएन, हामी होल पोइन्ट पढिसकौँ अनि त्यस पछाडि एक्सप्लेन गरौँला। ब्याङ्कको आम्दानी, पुँजी कारोबार, घर जग्गा, जायजथा तथा सम्पत्तिमा सबै किसिमको कर शुल्क तथा महसुलमा छुट। उसले आम्दानी गरेकोमा होस्, उसको पुँजी कारोबारबाट जुन इन्कम भएको हुन्छ, घर जग्गासँग सम्बन्धित जति पनि करहरू लाग्नुपर्ने हो, शुल्क लाग्नुपर्ने हो, आफ्नो जायजथा तथा सम्पत्तिमा लाग्नुपर्ने शुल्क, कर तथा महसुल चाहिँ सम्पूर्ण के हुन्छ त ब्याङ्कलाई छुट हुन्छ। कुन ब्याङ्कलाई? नेपाल राष्ट्र ब्याङ्कलाई है। यहाँनिर ब्याङ्क भनिसक्दा नेपाल राष्ट्र बैंक सम्झिनुपर्छ। अब दोस्रो पोइन्ट के भनेको छ, ब्याङ्कले दिने कर्जा वा पुनर्कर्जाको लिखत रजिस्ट्रेसन गर्न परेमा रजिस्ट्रेसन दस्तुर पनि लाग्ने छैन हो। यो उसले पाउने छुट सुविधा हो क्या। ब्याङ्कले कुनै पनि किसिमको कर्जा अथवा पुनर्कर्जा जारी गरेको छ र त्यसको रजिस्ट्रेसन गर्नु पर्यो भने रजिस्ट्रेसन शुल्क पनि नलाग्ने पर्यो। अनि कुनै पनि लिखतमा ब्याङ्कले गर्ने जुन ब्याङ्कसँग सम्बन्धित लिखतहरू हुन्छन् ती कुनै पनि लिखतमा चाहिँ आय टिकट टाँस्नु नपर्ने। अरूले गर्दाखेरि पर्यो तर नेपाल राष्ट्र बैंकले गर्दाखेरि चाहिँ यो काम परेन अथवा उसलाई चाहिँ के भयो त यो छुट सुविधा प्राप्त भयो। त्यस पछाडि अर्को के छ, ब्याङ्कको नोट, सिक्का, सुन चाँदी तथा टकमरी गर्नको निमित्त प्रयोग हुने कागज, धातु, रसायन वा अन्य किसिमको वस्तुहरूको निकासी तथा पैठारीमा ल्याउने बेलामा होस् अथवा पठाउने बेलामा होस्, त्यो बेलामा लाग्ने जति पनि करहरू हुन्छन्, शुल्क हुन्छन्, दस्तुर महसुलहरू हुन्छन्, त्यो पनि छुट पाउने रहेछ केन्द्रीय ब्याङ्कले अथवा नेपाल राष्ट्र ब्याङ्कले है। जम्मा चारवटा पोइन्ट छन्। चारवटा पोइन्ट मध्येमा दुईवटा पोइन्ट सजिलो छन्, सेकेन्ड र थर्डको पोइन्ट, किनभने एउटा रजिस्ट्रेसन दस्तुर नलाग्ने भनेर भन्दा भयो, अर्को आय टिकट टाँस्नु नपर्ने भन्दा भयो है। त्यो सम्झिन पनि सजिलो छ, किनभने कर्जा र पुनर्कर्जामा लिखत रजिस्ट्रेसन गर्नु परेमा रजिस्ट्रेसन शुल्क नलाग्ने, रजिस्ट्रेसन गर्ने भनेको कर्जा पुनर्कर्जाकै हुन्छ। त्यस पछाडि कुनै पनि लिखतमा बैंकले गरेका जुन पनि कारोबारहरू हुन्छन् अथवा बैंकसँग सम्बन्धित कुनै पनि लिखतहरू हुन्छन् त्यसमा आय टिकट टाँस्नु पर्दैन। यो दुईवटा त सम्झिन सकिहाल्छ। अब ट्रिक्समा हामीले के गरेका छौँ त फर्स्ट र फोर्थलाई पनि सजिलो बनाउने प्रयास गरेका छौँ, त्यो पनि हामी हेरिहालौँ ल। ल अब सर्टकट ट्रिकमा चाहिँ अलिकति फन्नी टाइपको छ। आफै कान्छी घर जा त समयमा सबै गइसके कसम भनेको छ है। आफै कान्छी घर जा त समयमै है, समयमै घर जा है कान्छी भन्न खोजेको क्या यसले। अनि सबै गइसके कसम भन्दैछ, सबै गइसके त चाहिँ किन जान्नस्, घर जा समयमा भन्ने कुरा चाहिँ यहाँनिर गरियो। अब यसलाई सम्झिन चाहिँ हामीले कसरी सम्झिनु पर्छ भन्दा आ भनेको के हो त ब्याङ्कको आम्दानी है, आम्दानी। आफै कान्छीमा चाहिँ आम्दानी र पुँजी कारोबार भन्ने बुझ्नु पर्यो है। ब्याङ्कको आम्दानी, पुँजी कारोबार, अनि त्यस पछाडि घर जा भनेकोमा घर जग्गा, जा भनेको जायजेथा, अनि तथा समयमा भनेको ठाउँमा त्यो सलाई युज गर्ने सम्पत्तिमा सबै किसिमको, सबै भनेको चाहिँ सबै गइसक्यो भनेको थियो, सबै किसिमको भन्न खोजेको, सबै किसिमको कसम भनेको चाहिँ कर, शुल्क तथा महसुल। अब सु त मिलेन, कसुम भन्दाखेरि अलि मिलेन, हामीले यहाँ मिलाउनको लागि, राइमिङ मिलाउनको लागि अथवा एउटा सेन्टेन्सलाई मिलाउनको लागि चाहिँ कसम भनेका छौँ। त्यो सलाई चाहिँ सु मानेर हामीले पढ्नुपर्ने हुन्छ। आम्दानी, पुँजी कारोबार, घर जग्गा, जायजेथा तथा सम्पत्तिमा सबै किसिमको कर, शुल्क तथा महसुलमा छुट, ठिक छ। अब दोस्रो भनेको चाहिँ कपुरी क लेख्ने भनेको छ। यो भनेको चाहिँ कर्जा तथा पुनर्कर्जा को लिखत रजिस्ट्रेसन गर्नु परेमा रजिस्ट्रेसन दस्तुर नलाग्ने भनेर यहाँ कपुरी क भनेर भनियो। त्यो नभन्दा पनि फरक चाहिँ पर्दैन, रजिस्ट्रेसन दस्तुर नलाग्ने भन्दाखेरि भइहाल्थ्यो। र आय टिकट टाँस्न नपर्ने भनेको चाहिँ के हो त भन्दाखेरि ब्याङ्कले जुन जति पनि कारोबारहरू गर्छ अथवा ब्याङ्कसँग सम्बन्धित कुनै पनि लिखतहरू गर्नुपर्ने हुन्छ, त्यस्तो खालको लिखतमा चाहिँ आय टिकट टाँस्न पर्दैन। पहिलो नम्बरको सम्झिँदा भइहाल्छ ल। दोस्रो र तेस्रो तपाईँहरूले सम्झिन सकिहाल्नुहुन्छ दुई तिनचोटि पढ्नुभयो भने। पहिलोको चाहिँ आफै कान्छी घर जा त समयमा सबै गइसके कसम भनेको छ। आम्दानी, पुँजी कारोबार, घर जग्गा, जायजेथा तथा सम्पत्ति सबै किसिम तथा सम्पत्तिमा सबै किसिमको कर, शुल्क तथा महसुलमा छुट, ठिक छ। अब चौथोमा हेर्नु त, चौथो नम्बरमा पनि हामीले त्यसरी नै ट्रिक बनाएको छौँ। चौथोमा के भन्यो त भन्दा सिनेमा सुट गर्नका निमित्त प्रयोग हुने कालो धार भएका अन्य वस्तुको निकासी तथा पैठारीमा कसम खानु नपर्ने भनेको छ है। अब यो मिलाउनको लागि कसम भनेर भनियो, यहाँनिर अलिकति यसले अर्थ चाहिँ दिँदैन वास्तविक रूपमा, तर पनि हामीले के गर्यौँ त भन्दाखेरि यो राइमिङ मिलाउनको लागि अथवा एउटा सेन्टेन्स कम्प्लिट गरेर चाहिँ त्यो सेन्टेन्समा ढाल्नको लागि चाहिँ हामीले के गर्यौँ त यो वर्डलाई लिएको छौँ। सिनेमा सुट गर्नका लागि अथवा गर्नका निमित्त प्रयोग हुने कालो धार भएका अन्य वस्तुको निकासी तथा पैठारीमा कसम खानु नपर्ने भनेको छ। अब यो भनेको चाहिँ के हो त भन्दा सिक्का, अब सिनेमा भनेको चाहिँ सिक्का र नोट भन्ने बुझ्नु पर्यो है त, ब्याङ्क नोट तथा सिक्का भन्ने कुरा भयो, ब्याङ्क नोट तथा सिक्का। अनि सुट भनेको चाहिँ सुन चाँदी टकमरी गर्नका लागि, सुले चाहिँ सुन चाँदी बुझ्नु पर्यो ल। के भनेको छ, ब्याङ्क नोट तथा सिक्का सुन चाँदी टकमरी गर्नका लागि अथवा गर्नका निमित्त प्रयोग हुने, यो पनि प्रयोग हुने नै छ त्यहाँनिर वर्ड है, प्रयोग हुने, प्रयोग हुने। अनि कालो धार भएका भनेको चाहिँ का भनेको कागज, अनि धार भनेको धातु र रसायन तथा अन्य वस्तुको निकासी तथा पैठारीमा कुनै पनि किसिमको कर, शुल्क, महसुल नलाग्ने भन्ने हो, ठिक छ। फेरि भनौँ, ब्याङ्क नोट तथा सिक्का सुन चाँदी टकमरी गर्नका निमित्त प्रयोग हुने कालो धार भएका भनेकोमा के छ त कागज, धातु, रसायन तथा अन्य वस्तुहरूको निकासी तथा पैठारीमा कर, शुल्क तथा महसुल नलाग्ने अथवा तिर्न नपर्ने भनेर चाहिँ हामीले यसलाई सक्यौँ। अब हामीले यहाँनिर चाहिँ दफा 7 र दफा 8 पढ्यौँ। दफा 7 चाहिँ के भनेको थियो त ब्याङ्कले के कस्ता काम कारबाहीहरू गर्नु हुँदैन भनेको छ। अब हामी एकचोटि रिकल गरौँ। ब्याङ्कले गर्न नहुने भनेको चाहिँ कर्जा, निक्षेप वा आर्थिक उपहार दिन भएन। हामीले एकमुष्टमा लेखेको छ कर्जा, निक्षेप तथा आर्थिक उपहार भनेको कर्जा दिन पनि भएन, निक्षेप लिन पनि भएन र आर्थिक उपहार कसैलाई दिनु पनि भएन। त्यस पछाडि अर्को के थियो हाम्रो ट्रिकमा भन्दा बाबी शासकको सेयर खरिद भनेको थियो। बाबी शासक भनेको वाणिज्य ब्याङ्क, वित्तीय संस्था, अनि त्यस पछाडि सास भनेको चाहिँ सार्वजनिक संस्थान वा कम्पनी, क शासकमा सार्वजनिक संस्थान र कम्पनी भन्ने बुझिन्छ, तिनीहरूको सेयरहरू खरिद गर्न पनि भएन ब्याङ्कले।
अनि सँगसँगै बिक्री व्यापार उद्योगमा स्वामित्व सम्बन्धी अधिकार भनेको छ। बी भनेको वित्तीय भयो, क्री भनेको कृषि भयो, अनि व्यापार भनेको व्यापारिक, उद्योग भनेको औद्योगिक। वित्तीय, कृषि, व्यापारिक र औद्योगिक संस्थानहरूमा स्वामित्व सम्बन्धी अधिकार पनि प्राप्त गर्न भएन। अनि तेस्रो पोइन्ट भनेको व्यापार गर्न भएन, कुनै पनि किसिमको व्यापारहरू गर्नु भएन। र चौथो भनेको चाहिँ चल अचल सम्पत्तिमाथि के गर्न भएन त, अधिकार प्राप्त गर्न भएन। चल अचल सम्पत्तिमा चाहिँ भाडामा लिएर होस् अथवा खरिद गरेर होस् अथवा कुनै पनि किसिमले चाहिँ चल अचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्न नहुने रहेछ। तर ब्याङ्कले आफ्नो काम कारबाही गर्न तथा व्यवस्था गर्न र सँगसँगै आफ्नो उद्देश्य हासिल गर्नका लागि चाहिँ यदि केही काम गर्छ अथवा सम्पत्तिहरू चाहिँ प्राप्त गर्न सक्छ भन्ने कुरा पनि हामीलाई ऐनमा भनिदिएको छ। ठिक छ। अब छुट सुविधाको कुरामा चाहिँ आफै कान्छी घर जाँदा समयमा सबै गइसके कसम, आम्दानी, पुँजी कारोबार, घर जग्गा, जायजेथा तथा सम्पत्तिमा सबै किसिमको कर शुल्क तथा महसुलमा छुट। अर्को भनेको कपुरी क लेखन भनेको छ। कपुरी क लेख्ने भनेको चाहिँ के हो त भन्दा कर्जा तथा पुनर्कर्जाको लिखत रजिस्ट्रेसन गर्न परेमा रजिस्ट्रेसन दस्तुर नलाग्ने। अनि आय टिकट टाँस्न नपर्ने भनेको चाहिँ के हो त भन्दा ब्याङ्कसँग सम्बन्धित कुनै पनि लिखतमा आय टिकट टाँस्न नपर्ने र सिनेमा सुट गर्नका निमित्त प्रयोग हुने कालो धार भएका अन्य वस्तुको निकासी पैठारीमा कसम खानु नपर्ने भनेको छ। ब्याङ्क नोट तथा सिक्का सुट भनेको के हो त, सुन चाँदी टकमरी गर्नका निमित्त प्रयोग हुने कालो भनेकोमा कागज, अनि धार भनेको धातु रसायन र अथवा वा अन्य वस्तुको निकासी तथा पैठारीमा कर शुल्क तथा महसुल नलाग्ने भनेर चाहिँ हामीले यसरी दफा 7 र दफा 8लाई ट्रिक्स एन्ड टिप्स सहित तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, यस्तै यस्तै नयाँ नयाँ सामग्रीहरू प्राप्त गर्नको लागि। हस्, thank you.